सबैजनालाई। यदि तपाईँ युकेमा पढिरहनु भएको छ, तपाईँले चाहिँ पार्ट टाइम कामको लागि खोजिरहनु भएको छ, पार्ट टाइम कामको लागि जति पनि अप्लाई गर्दाखेरि तपाईँलाई केही पनि रिप्लाई आउँदैन, तपाईँलाई चाहिँ सेलेक्टै गर्दैन, तपाईँलाई इन्टरभ्यू पनि बोलाउँदैन भनेदेखि तपाईँको एउटा मेन रिजन भनेको तपाईँको सिभी पनि हुनसक्छ है त। किनकि हामीले पार्ट टाइम कामको लागि अप्लाई गर्दाखेरि फुल टाइम कामको लागि जस्तो सिभी बनाएको हुन्छ, पार्ट टाइम कामको लागि पनि त्यस्तै सिभी नै बनाएको हुन्छ। त्यो भएको भएर चाहिँ हाम्रो सिभी चाहिँ फुल टाइमको लागि चाहिँ छुट्टै हुनुपर्छ, पार्ट टाइम कामको लागि चाहिँ छुट्टै हुनुपर्छ है त। सिभीमा चाहिँ के हुन जरुरी छ, हामीले के चाहिँ नराख्नुपर्ने कुराहरू चाहिँ के के चाहिँ हामीले सिभीमा राखिरहेको छौँ भन्ने बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामीसँग राम्रो सिभी हुन किन जरुरी छ त? किनकि हामीले कुनै पनि कम्पनीमा अप्लाई गर्दाखेरि त्यो कम्पनीमा फर्स्ट इम्प्रेस पार्ने भनेको हाम्रो सिभीले गर्दा है त। किनकि हामीले सिभीमा हाम्रो स्किल के छ, एक्सपिरियन्स कस्तो छ हामीसँग, अनि हाम्रो पर्सनालिटी कस्तो छ भनेर त्यो सिभीमा खुलाएको हुन्छ राम्रोसँग। त्यो भएको भएर चाहिँ हाम्रो फर्स्ट इम्प्रेस पार्ने कुरा नै सिभी भएको भएर चाहिँ हामीले सिभी चाहिँ एकदम राम्रोसँग बनाउन जरुरी छ। यो सिभी बनाउनको लागि चाहिँ एउटा अनलाइन वेबसाइटको हेल्प लिएको छु, जसमा चाहिँ अब सजिलै चाहिँ तपाईँलाई एआई थ्रुबाट चाहिँ सजिलै नै चाहिँ उनीहरूले चाहिँ के के कुरा चाहिँ तपाईँको लागि सुइटेबल हुन्छ भनेर चाहिँ उनीहरूले नै सजेसन दिन्छ है। त्यो भिडियो राम्रोसँग हेरौँ है त हामी। मैले चाहिँ गुगलमा गएर अनलाइन सिभी मेकर भनेर सर्च गरेको थिएँ। अब मलाई यहाँ सजेसनहरू धेरै नै दिएको छ, तर यसमा चाहिँ मैले चाहिँ यो लाइफ करियर भन्ने ठिकै लाग्यो, अनि त्यसमै चाहिँ मैले अलिकता बनाउने ट्राई गरेको छु है त। ल, हामी यसमा जाउँ। अनि त्यसपछि अब क्रिएट your CV, अनि त्यसपछि have you ever written a सिभीमा अब तपाईँले बनाउनु भएको छ भने यस गर्नुहोस्, नभएदेखि नो नै गर्नुहोस्। मैले नो गरिदिएँ। Are you student? Yes, म चाहिँ स्टुडेन्ट नै हो है। अब टेम्प्लेट चुज गर्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ नेपालको हामीले चाहिँ सिभी बनाउँदाखेरि चाहिँ फोटोहरू राख्ने गर्थ्यौँ होइन। अब त्यो चाहिँ त्यस्तो खालको चाहिँ अलिक चुज नगर्नुहोस् है। त्यो चाहिँ हामीले चाहिँ युकेमा चाहिँ त्यस्तो खालको चाहिँ अलिक युज गर्दैन, फोटोहरू नभएको नै युज गर्नुहोस्। अब मैले यसको लागि चाहिँ फोटो नभएको टेम्प्लेट मलाई यही ठिक लाग्यो है, त्यो भएर चाहिँ मैले यो चुज गरेँ है त। ल, अनि अब तपाईँसँग पहिला नै सिभी छ भनेदेखि त्यो अपलोड गरिदिन पनि सक्नुहुन्छ। तपाईँसँग पहिला सिभी छैन भनेदेखि चाहिँ क्रिएट अ न्यू सिभी गर्नुहोस् है त। अनि अब कन्ट्याक्ट इन्फर्मेसनहरू चाहिँ तपाईँले अब यहाँनिर तपाईँको फुल नेम राख्नु पऱ्यो, जस्तै मिडल नेम छ भनेदेखि मिडल नेम पनि राखिदिनुहोस्, सरनेम। अनि तपाईँ कहाँ बस्नुहुन्छ त्यो सिटीको फुल, तपाईँ बस्नुहुने घर नम्बरहरूदेखि लिएर स्ट्रिट नेमहरू सबै नै डिटेलली राखिदिनुहोस्। अनि काउन्टी भइहाल्यो, पोस्टकोड भइहाल्यो, फोन नम्बर तपाईँले युज गरिरहनु भएको फोन नम्बर नै राख्नुहोस्। अनि यहाँनिर चाहिँ कन्ट्याक्टमा चाहिँ है, अब जस्तै हामीले इमेल एड्रेस हाल्दाखेरि चाहिँ हाम्रो पर्सनल इमेल एड्रेस चाहिँ युज नगर्नुहोस् है। जस्तै प्रोफेसनल टाइपको, जस्तै तपाईँको नाम अथवा सरनेमहरू युज भएको इमेल एड्रेस चाहिँ युज गर्नुहोस् है। किनकि त्यो अरू जस्तै पर्सनल इमेल एड्रेस पनि हुन्छ नि हाम्रो, कुल बोय यस्तो यस्तो टाइपको हो, त्यस्तो चाहिँ नराख्नुहोस् है। त्यसले चाहिँ अलिक अनप्रोफेसनल टाइपको देखिन्छ। त्यो भएको भएर चाहिँ त्यस्तोलाई चाहिँ अलिकता अभोइड गर्नुहोस् है त। हामीले चाहिँ इमेल एड्रेस युज गऱ्यौँ। अब कन्टिन्यू। अब तपाईँले यहाँनिर चाहिँ एक्सपिरियन्स एड गर्नुपर्ने हुन्छ है। अब एक्सपिरियन्स राख्दाखेरि चाहिँ तपाईँले के ध्यान दिनुहोस् भनेदेखिकोमा तपाईँले जुन केमा अप्लाई गर्दै हुनुहुन्छ है, त्यहीमा चाहिँ मेरो चाहिँ पहिला एक्सपिरियन्स छ भनेर देखाउन खोज्नु सकेसम्म है। यदि तपाईँसँग एक्सपिरियन्स छैन भने बरु नेपालबाट चाहिँ तपाईँले एक्सपिरियन्स लेटर बनाएर लिएर आउन सक्नुहुन्छ होइन। अनि त्यो अब जस्तै तपाईँले एक्सपिरियन्स लेटर चाहिँ तपाईँले बनाएर हाल्नुभयो होइन, तर तपाईँले के अरे अब तपाईँ सेलेक्ट पनि हुनुभयो होइन, अनि इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ तपाईँले चाहिँ फुल्ली प्रिपेयर चाहिँ भएर जानुहोस् है। तपाईँले के के गर्नुहुन्थ्यो भनेर त्यहाँनिर सोध्न सक्ने क्वेसनहरू के के छ त्यसको चाहिँ राम्रोसँग चाहिँ प्रिपेयर भएर जानुहोस् है। अब त्यहाँ इन्टरभ्यूमा क्वेसन सोद्धाखेरि चाहिँ तपाईँ चाहिँ अब एन्सर दिन सक्नु भएन भनेदेखि चाहिँ तपाईँलाई प्रब्लम हुनसक्छ है। अनि अब तपाईँले जस्तै अब तपाईँसँग के छ, कति छ एक्सपिरियन्स होइन, अब त्यो एक्सपिरियन्सहरू तपाईँले यहाँ राखिदिन सक्नुहुन्छ। तपाईँले के के गर्नुभएको थियो त्योहरू राखिदिन सक्नुहुन्छ। अनि अब यहाँनिर चाहिँ तपाईँलाई के छ भनेदेखि तपाईँले के गर्नुभएको थियो त होइन, अब यो त्यो जबको रिलेटेड कुराहरू चाहिँ तपाईँलाई यहाँनिर उनीहरूले नै यो उसमा चाहिँ अटोमेटिकली नै रिकमेन्ड पनि गर्छ, तपाईँले आफैले माथि लेख्नु पनि सक्नुहुन्छ होइन। नभएदेखि चाहिँ अब तपाईँले यहाँनिर के के गर्नुहुन्थ्यो त्यो काममा, अब यसै गरेर चाहिँ यो चाहिँ तपाईँले सेलेक्ट गरेर राख्न सक्नुहुन्छ है। अब मैले चाहिँ यो तिन चारवटा यत्तिकै सेलेक्ट गरेँ। अब त्यो चाहिँ अब तपाईँले आफ्नो के गर्नुहुन्थ्यो त्यहाँ होइन, हो त्यो चाहिँ सबै कुरा चाहिँ तपाईँले यहाँनिर राखिदिन सक्नुहुन्छ। अब यो धेरै चाहिँ नराख्नुहोस् होइन, ठिक्क स्ट्रङ स्ट्रङ पोइन्टहरू चाहिँ राख्नुहोस्। अनि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि अरू तपाईँको जुन अहिले अब तपाईँले अप्लाई गर्नुभएको जबभन्दा चाहिँ तपाईँसँग चाहिँ एक्स्ट्रा अरू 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 फिल्डमा चाहिँ तपाईँले नेपालमा काम गर्नुभएको थियो भनेदेखि चाहिँ त्यो नराखिदिँदा पनि हुन्छ है। त्यसले चाहिँ खासै इफेक्ट गर्दैन, त्यसले बेकारमा सिभी लामो मात्रै हुन्छ। त्यो भएको भएर चाहिँ त्यो नराखिदिनुहोस्। अब तपाईँसँग अरू केही मोर एक्सपिरियन्सहरू छ, तपाईँले भोलिन्टियरहरू गर्नुभएको छ भनेदेखि एड मोर एक्सपिरियन्समा गरिदिन सक्नुहुन्छ है। ल, अब मैले यसलाई चाहिँ स्किप गरिदिएँ। अब एजुकेसनमा चाहिँ तपाईँले अब नेपालमा के पढ्नु भएको थियो, +2, ब्याचलर है, त्यो देखाइदिनुहोस्। अनि त्यसपछि अब रिसेन्टली के पढिरहनु भएको छ, कुन युनिभर्सिटीमा के पढिरहनु भएको छ त्यो राखिदिनुहोस्। अनि यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ तपाईँले अब रिसेन्टली पढिरहेको मात्रै राख्नु भए पनि हुन्छ, केही पनि फरक पर्दैन होइन। तर अब तपाईँले +2, ब्याचलर तपाईँले के गर्नुभएको थियो त्योहरू राखिदिँदा पनि हुन्छ, त्यो चाहिँ खासै केही पनि फरक पर्दैन है। अनि अब तपाईँले यहाँनिर ग्रेडहरू तपाईँले चाहिँ यो चाहिँ अप्सनल हो, ग्रेडहरू राख्नु भयो नि हुन्छ, नराख्नु भयो नि हुन्छ होइन। अब अनर्सहरू पनि तपाईँले राख्नु भयो नि हुन्छ, नराख्नु भयो नि हुन्छ त्यो चाहिँ। अब स्किल्स है, स्किल्स राख्दाखेरि चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भनेदेखिकोमा तपाईँले अब ट्रान्सफरेबल स्किलहरू चाहिँ तपाईँसँग राम्रो छ भनेर देखाउनुपर्छ है। जस्तै मानौँ त्यसमा चाहिँ अब तपाईँले कम्युनिकेसन स्किल राम्रो छ, टिमवर्क राम्रो छ, टाइम म्यानेजमेन्ट राम्रो छ, अनि त्यसपछि अब प्रब्लम सल्भिङहरू तपाईँको राम्रो छ, एडेप्टेबिलिटीहरू राम्रो छ भनेर चाहिँ तपाईँले त्यहाँनिर देखाउनुपर्छ है। स्पेसिफिक अलिकता ट्रान्सफरेबल स्किल चाहिँ मसँग चाहिँ राम्रो छ। अब तपाईँले अब कुन सेक्टरमा काम गर्दै हुनुहुन्छ है त, अब जस्तै अब त्यसमा क्यास ह्यान्डलिङ, सेल्सहरू, अनि त्यसपछि अब तपाईँलाई कम्प्युटरको कुनै पनि स्किलहरू आउँछ, जस्तै अब माइक्रोसफ्ट अफिस आउँछ, एक्सेल आउँछ, पावर पोइन्टहरू आउँछ भनेदेखि त्यो पनि राखिदिनुहोस्, तपाईँले यहाँनिर लेखिदिन सक्नुहुन्छ त्यसलाई पनि है। अब यहाँनिर पनि तपाईँलाई कति स्किलहरू चाहिँ तपाईँलाई यहाँनिर अटोमेटिकल्ली नै रिकमेन्ड गर्छ, तपाईँले त्यो पनि राखिदिन सक्नुहुन्छ है। जस्तै अब तपाईँसँग अब मानौँ अब यो युज अफ क्लिनिङ केमिकल्स होइन, त्यसपछि अब तपाईँले यो चाहिँ राम्रोसँग हेर्नुहोस्, यहाँनिर रिकमेन्ड गरेको हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ राखिदिनुहोस्। तपाईँले एकदम स्किल्स राख्दाखेरि चाहिँ के ध्यान दिनुपर्छ भने तपाईँले कुन जबको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यहीसँग रिलेटेड भएर चाहिँ मलाई चाहिँ यो स्किल्सहरू चाहिँ आउँछ भनेर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ है। ल, अब मैले यसलाई स्किप गरिदिएँ। अब आउँछ समरी है त। अब समरी राख्दाखेरि चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भनेदेखिकोमा तपाईँले एउटा मेन खुलाउनु पर्ने भनेको चाहिँ समरी राख्दाखेरि चाहिँ तपाईँले आफूले चाहिँ पार्ट टाइम कामको लागि अप्लाई गर्न लागेको हो भन्ने टाइपले चाहिँ सुरुमा चाहिँ तपाईँले एउटा त्यो पनि ध्यान दिनुहोस् है। अनि अब यसमै चाहिँ तपाईँलाई रिकमेन्ड पनि गर्छ अब यो यो भन्ने टाइपले यहाँनिर हेर्नुहोस् है। अब यसमा चाहिँ तिन चारवटा लाइन, म्याक्सिमम् तिन चारवटा लाइनभन्दा धेरै चाहिँ नराख्नुहोस्। अब मैले यहाँनिर चाहिँ अब यसमा चाहिँ मलाई सुइटेबल लाग्यो, ल यो चाहिँ मलाई सुइटेबल लाग्यो, जस्तै hard working, professional with experience यो टाइपको है। अनि अब तपाईँले यही राख्नुपर्छ भन्ने छैन होइन, अब त्यस्तै त्यहाँनिर रिकमेन्ड गरेकै राख्नुपर्छ भन्ने छैन, तपाईँले आफैले लेख्नु पनि सक्नुहुन्छ। अब यसपछि चाहिँ तपाईँको लगभग सिभी रेडी भइसकेको छ है। अब यहाँनिर चाहिँ तपाईँले अब अरू एक्स्ट्रा केही कुराहरू एड गर्नु मन छ, जस्तै ल्याङ्ग्वेज सर्टिफिकेसनहरू एड गर्नु मन छ भने त्यसलाई राखिदिनु पनि सक्नुहुन्छ है। जस्तै अब ल्याङ्ग्वेज चाहिँ तपाईँलाई अब नेपाली, इङ्ग्लिस अनि हिन्दी होइन, अब अरू कुनै फ्रेन्चहरू अनि डोइचहरू आउँछ भनेदेखि तपाईँले त्यो राखिदिनु पनि सक्नुहुन्छ है। अनि त्यसपछि सर्टिफिकेसनमा चाहिँ तपाईँले अब कुनै पनि सर्टिफिकेसनहरू गर्नुभएको छ, जस्तै मानौँ तपाईँले चाहिँ फर्स्ट एडको गर्नुभएको छ होइन, त्यसपछि अनि अब फुड हाइजिनहरूको गर्नुभएको छ भनेदेखिकोमा सर्टिफिकेसन तपाईँलाई छ भनेदेखि त्यो जुन फिल्डमा तपाईँले अप्लाई गर्दै हुनुहुन्छ त्यही फिल्डमा चाहिँ तपाईँको सर्टिफिकेसनहरू छ भनेदेखि तपाईँले त्यो राखिदिँदा चाहिँ बेटर हुन्छ है त। त्यो तपाईँले यो लास्टमा चाहिँ रिफरेन्स पनि एड गरिदिन सक्नुहुन्छ है। अब रिफरेन्स पनि तपाईँले अब नेपालमा काम गर्दाखेरिकोमा अब तपाईँले त्यहाँ कोही ओनर छ, तपाईँको कलिगहरूलाई चाहिँ तपाईँ कस्तो खालको मान्छे हो भनेर यहाँबाट सोध्न पनि सक्छ हो। त्यो हुँदाखेरि चाहिँ रिफरेन्स पनि राखिदिन सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ तपाईँले है अब फन्ट स्टाइल र फन्ट साइज हेडिङ राख्दाखेरि ध्यान दिनुपर्ने चाहिँ फन्ट स्टाइल एरियल क्यालिबरभन्दा अरू एक्स्ट्रा नराख्नुहोस्। फन्ट साइज तपाईँले 10देखि 12सम्मको राख्नुहोस्, हेडिङ भनेको 14देखि 16 राख्नुहोस् है। अब यसमै यो लाइफ करियरमै सिभी बनाउँदाखेरि चाहिँ तपाईँले अब सेभ नेक्स्ट गर्नुभयो भनेदेखि चाहिँ तपाईँले अब पैसा तिर्नुपर्ने हुन्छ है। त्यो भएर म यसमा चाहिँ त्यो कुराहरूलाई चाहिँ कपी गर्नुहोस् अनि माइक्रोसफ्ट 365मा गएर चाहिँ टेम्प्लेट हेर्नुहोस्। मैले यो टेम्प्लेट चुज गरेँ है। अब यसलाई तपाईँले डाउनलोड गर्नुहोस् अनि डाउनलोड गरिसकेपछि चाहिँ अब त्यहाँनिर तपाईँलाई एडिट गर्ने अप्सन दिन्छ।
अनि त्यसपछि त्यहाँको कुरालाई चाहिँ यहाँनिर लिएर आएर चाहिँ पेस्ट गरिदिनुहोस् है। त्यति हो। अब त्यसपछि अब यहाँनिर यो इनेबल गरेँ। अब त्यसपछि यहाँनिर तपाईँले आफ्नो नामहरू सबै कुराहरू चाहिँ एडिट गर्न सक्नुहुन्छ है। अनि अब यहाँनिर एउटा कुरा चाहिँ अझ तपाईँसँग लिङ्कडिन प्रोफाइल छ तपाईँको भनेदेखि तपाईँले यो तपाईँको डिटेल्स भएको ठाउँमा चाहिँ अब यो इमेल एड्रेस पछाडि चाहिँ तपाईँले लिङ्कडिन प्रोफाइलको लिङ्क पनि राखिदिन सक्नुहुन्छ है। अनि त्यसपछि अब तपाईँले यहाँ सिभी बनाउँदाखेरि चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि चाहिँ तपाईँले कुनै पनि ठुलो कम्पनीमा जब अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ यहाँ ठुलो ठुलो कम्पनीले चाहिँ अनलाइनमा एटिएस सिस्टम राखेको हुन्छ है। त्यो भनेको चाहिँ तपाईँलाई कुनै पनि जब अप्लाई गर्दाखेरि चाहिँ तपाईँको जब डिस्क्रिप्सन अनुसार चाहिँ 80%भन्दा माथि चाहिँ तपाईँको सिभी म्याच भएन भनेदेखि चाहिँ अटोमेटिकली नै तपाईँको सिभी रिजेक्ट गरिदिन्छ है। त्यो भएको भएर चाहिँ तपाईँले ठुलो कम्पनीहरूमा अनलाइनमा अप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको जब डिस्क्रिप्सन अनुसार चाहिँ तपाईँले सिभीलाई चाहिँ अपडेट गर्नुहोस् है।
मैले यहाँ डिटेलमा एउटा सिभी बनाएर राखिदिएको छु, त्यो पनि हेर्नुहोस् है त एकचोटि।
अर्को कुरा भनेको चाहिँ तपाईँले फेरि है ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब अहिले त तपाईँ पार्ट टाइमको लागि रिसेन्टली अप्लाई गर्दै हुनुहुन्छ होइन, हो त्यो गर्दाखेरि चाहिँ सुरुमा चाहिँ माथि चाहिँ समरी राख्नुपर्छ है। अनि समरी पछि तपाईँको एजुकेसन, अनि त्यसपछि तपाईँको स्किल्स, अनि त्यसपछि अब अनि वर्क एक्सपिरियन्स, अनि अब त्यसपछि त वर्क एक्सपिरियन्स स्किलहरू जुन राखिदिनु भयो नि हुन्छ है। तर माथि समरी पछि चाहिँ तपाईँले अहिले पढिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँको एजुकेसन चाहिँ राखिदिनुहोस् त्यहाँनिर चाहिँ है। तपाईँहरूले सिभी राम्रोसँग बनाउन सक्नुभयो होला जस्तो लाग्छ। यदि बनाउन सक्नुभएको छैन भनेदेखि मलाई चाहिँ इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा चाहिँ तपाईँले मलाई abi.mgr08 भनेर तपाईँले खोज्नुभयो भनेदेखि अविनाश थापा एमजिआर भनेर तपाईँले अकाउन्ट भेट्नुहुन्छ। त्यहाँनिर तपाईँले मलाई मेसेज।
यदि तपाईँलाई यो भिडियो मन पर्यो भनेदेखिकोमा लाइक सेयर गरिदिनु होला। तपाईँको साथीहरूले सिभी बनाउनु खोजिरहनु भएको छ भनेदेखि उहाँहरूलाई पनि सेयर गरिदिनु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू यो च्यानलमा हाल्दै गर्नेछु। मेरो यो च्यानल एक्सप्लोर विथ अविनाश मगरलाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।